आमा बुवालाई मेरो श्रद्धाङ्ग प्रणाम छ र तपाई सबै साथीहरूलाई। प्रहरी साथीहरू हो, हामीले बाटो बन्द गर्ने भनेको थियो आन्दोलनकारीहरूले बाटो बन्द नगर भनेर खुलायौँ। यसको मतलब तपाईँले जथाभावी गर भने होइन है। यो यहाँ अहिले अलिकति केही दुर्घटना घट्न सक्छ। दुर्घटना घट्नभन्दा अगाडि तपाईँ लम्कीमा यत्रो सशस्त्र प्रहरी छ, यत्रो ट्राफिक छ, यत्रो यहाँको इलाका प्रहरी छ। तपाईँको केही साथीहरूले यताबाट र उताबाट ट्राफिकलाई व्यवस्थापन गरेर दुर्घटना हुनबाट जोगाउन म हार्दिक अपिल गर्दछु। फेरि पनि अनुरोध गरेँ है, बाटो बन्द भएको थियो, हामीले यसलाई खुलाउनुहोस् भन्यौँ, किनकि अर्कालाई दुःख दिएर गर्ने आन्दोलनको हामी जहिले पनि विरुद्धमा छौँ हामी। त्यही भएर हामीले यो महेन्द्र राजमार्ग हामीले खुलायौँ। हामी अहिले पनि यसलाई महेन्द्र राजमार्ग भन्छौँ र लागू गर्छौँ पनि। फेरि जसले बनायो उसैको नाममा हुनुपर्छ, यसमा के दुःख मान्नुपर्ने कुरा छैन। इतिहास कहिल्यै पनि मर्दैन, इतिहास इतिहास हुन्छ। सर्वप्रथम त म आज यो विरोध सभा र्यालीमा भाषण गर्नमा आएको होइन। अघि धेरै मेरा पूर्ववक्ता साथीहरूले भन्नुभयो हाम्रो एकबद्धता छ। सरकार अहिले तीनवटा पार्टीले चलाइरहेको छ मुख्यतया गठबन्धनमा। नेकपा माओवादी केन्द्र प्रचण्डको सरकार, प्रचण्डजी, एकीकृत एस माधव कुमार नेपालजी र प्रधानमन्त्री शेरबहादुर देउवाजी। यी सबै पूर्ववक्ता साथीलाई आग्रह गर्छु, शेरबहादुर देउवालाई लम्की छिर्न नदिनुहोस्, सक्नुहुन्छ छिर्न नदिनुहोस्। यहाँ मञ्चमा आएर एकबद्धता जनाउने भन्ने कुरा होइन। धनगढी एयरपोर्टमा बलक गर्नुहोस्, चिसापानीको पुलबाट पारी पारी छिर्नुहोस्, त्यसपछि मात्र न्याय हुन्छ। तपाईँ कार्यकर्ता, राप्रपाका कार्यकर्ता जाने होइन, काङ्ग्रेसकै कार्यकर्ता जानुहोस्, तपाईँ रोक्नुहोस्। आज यहाँको नगर प्रमुख यहाँ उपस्थित हुनु भएन रे। तपाईँ कसको नगर प्रमुख? लम्कीका जनताको कि कुनै एउटा पार्टीको? यसको जवाब चाहिन्छ, चाहिन्छ जवाब। सरकारको तलब खाने, सरकारको सुविधा लिने, जनताको तलबबाट भत्ता पचाउने अनि जनतालाई गाह्रो पर्दाखेरि एउटा साथमा साथ र हातमा हात नहाल्न सक्ने जनप्रतिनिधि होइनन् कि उनीहरू घन प्रतिनिधि हुन्। यी घन प्रतिनिधि यस्तो हुँदैन। अर्को कुरा भन्न चाहन्छु म, माधव कुमार नेपालजीलाई उहाँको सरकार छ अहिले, गृहमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्छ, प्रधानमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्छ। तपाईँ तमाम नेपाली काङ्ग्रेसका साह्रै कार्यकर्ता साथीहरू हो, धनगढी एयरपोर्टमा देउवालाई बलक गर्नुहोस्, चिसापानीको पुलभन्दा वारी आउन छिर्न नदिनुहोस्, त्यसपछि न्याय पाउँछ कि पाउँदैन जनताले। मञ्चमा आएर मैले एकबद्धता जनाएर भनेर हुनेवाला छैन। बीपीको एउटा कुरा फेरि पनि भन्छु तपाईँहरूलाई, विश्वेश्वर प्रसाद कोइरालाले एउटा कुरा भन्नुभएको छ, म आज पनि यो मैले भनेको होइन, उहाँले भन्नुभएको छ, फेरि पनि दोहोऱ्याएँ। के भन्नुभएको छ? नेतृत्वले गलत गर्यो भने त्यसलाई टुलु टुलु हेरेर बस्ने कि त त्यो दास हो कि त अवसरवादी हो। अहिले नेपाली काङ्ग्रेसका साथीहरूले त्यो कुरा बुझ्न आवश्यक छ। मञ्चमा आउने एकबद्धता छ भन्यो, टाउको हल्लायो ए बाबा। अनि माधव कुमार नेपाल आउँदाखेरि फुल र गुच्छा लगेर लाइन लाग्यो। यही हो मुख्यमन्त्री माओवादीको छ यहाँबाट। कहाँ हुनुहुन्छ माओवादीका साथीहरू? जानुहोस् तीर्थलोचन भट्टजीको अफिसमा घेरा हाल्नुहोस् माओवादीका साथीहरू। न्याय नदी भनेपछि सुखले हाथीको दुईटा दाँत हुन्छ रे, दुईटा दाँत, एउटा देखाउने दाँत, एउटा चपाउने दाँत। यो नगरिदिन अनुरोध छ। यदि हुँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मुख्यमन्त्रीलाई घेरा हाल्न सक्ने हिम्मत राख्छ।
बोलीमा दम चाहिँ हो।
हेलो, किनभने म यहाँ कसैको विरोध गर्न आएको होइन। भुपेन्द्र बडुवालको कुरा म काठमाडौँ हुँदाखेरि मैले सुनिरहेको थिएँ। भुपेन्द्र बडुवालको आज हत्या भयो, यसको मतलब भुपेन्द्र बडुवालको मात्र हत्या भएको होइन, तपाईँको आस्थाको हत्या भयो, भोलि तपाईँ आउने युवा पिँढीको हत्या भयो। ती अपराधीहरू ट्याटु खोपेर हिँडिरहेछन्। म गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, साफ सुटर पठाउनुहोस्, ठोक्नुहोस् बजारमा गोली, तपाईँको त्यसपछि थाहा हुन्छ भोलिपल्ट हत्या कम हुन्छ। गृहमन्त्रीलाई त्यतिखेर हामीले भेट्या पनि थियौँ। नेपाल प्रहरीको एआइजीलाई पनि भनेका थियौँ हामीले, तपाईँका साफ सुटरहरू कहाँ छन्? ढिलोलाई जस्तालाई त्यस्तै, ढिलोलाई निस्तै।